हेलो गाइस, स्वागत छ यहाँ सबैजनालाई हाम्रो केकम युट्युब च्यानलमा। म चाहिँ अब टमाटर रोपेको ठाउँमा जाँदैछु। नयाँ टनेल, दुईवटा टनेल छ। दुईवटामा अलिअलि साग, अलिअलि धनियाँ, अलिअलि टमाटर गरेर सबै लगाएको छ बुढियाले होइन। अब त्यहाँ कटिङ गर्ने भन्दै थियो के अरे, पात कटिङ, अनि त्यसपछि डोरी सोरी लाउने भन्दैछन्। अब यसो हेर्न जाँदैछु। अब गर्मी होला, दही मगाएको थियो के अरे हाम्रो सञ्जीव दादालाई, दही छैन अरे, त्यही भएर मैले यहाँ अर्कै थोक लान लाग्छु। यहाँ देख्न सक्नुहुन्छ के के लान लाग्छु भन्दाखेरि यो सानो मुला, त्यसपछि अचार होइन, यसरी मुला, गाजर मुला है, यो गाजर हो, यो गाजर हो। त्यसपछि यहाँ यो के हो, यो स्लाइस लगिदिनु लाग्यो।
राम्रै भयो।
सुगर ला मान्छेलाई एकदम गुलियो स्लाइस लगिदिनु लाग्छु। खान्छ कि खाँदैन, खायो भने खायो, नखायो अब आफै खाइदिन्छु।
आफै खाइदियो।
र अब यो बोकेर जाँदैछु, केमा राखेर लाने बरु हातै झुनाएर लानु पर्ला।
हात धुनाएर लानु।
अब ओपनर खोइ, ओपनर यो पनि लानुपर्छ, नत्र अब दाँतले टोक्न मिल्दैन, दाँत फेरि कच्चा छ आफ्नो, के गर्नु।
म टोकिदिउँला नि दाँतले।
ल ल अब जाँदैछौँ है त। ल सञ्जीव दादा आउने हो, ल सञ्जीव दादा पनि आउनुहुन्छ अरे पछि पछि। म चाहिँ गएँ ओपनर, त्यसपछि स्लाइस होइन, त्यसपछि अचार, बिहान चर्चबाट हामीले ल्याइदिएको अचार हो। अब खान सकेनौँ, निन्द्रा लाग्यो भएर अलिकति खाएको थियौँ, अलि पिरो पनि रहेछ, त्यही भएर खाइनँ। यो बुढियाले अब खान्छ कि काम गर्दा गर्दै निदाइसक्यो कि न भनेर यो अब चिसो, अनि त्यसपछि अचार, पिरो पिरो अचार खाइसकेपछि निन्द्रा सिन्द्रा भाग्छ कि भनेर लगिदिनु ला हो। हाम्रो पुरानो जग्गा मैले गरिरहेको। अब यहाँ टहरा भत्काउनै बाँकी छ होइन। अब यो चाहिँ रामकुमार सरले भत्काउनुहुन्छ। यो हाम्रो एग्रिकल्चरको टमाटर कलेक्सन गर्ने फार्म हो। यता कम्पनीहरू छ, प्लास्टिक कम्पनी। यहाँ नयाँ नयाँ घर बन्दैछ। यो हाम्रो सुधार केन्द्र, माथि सुरुङमार्गको बाटो हो। सुरुङको वाला उतातिर छ, यहाँबाट देख्दैन होला सायद। अब यो हाम्रो बाटो। अब यहाँ चाहिँ हिजो लसुन उखालेको थियो, लसुन उखालिसकेको छ। अब त्यहाँ अलिअलि काउली बाँकी छ, आज लिन आएको थियो, सानो सानो भएको हुनाले दिएर पठाएन। अब यताबाट हामी जाँदैछौँ नयाँ टनेलमा। ल चस्मा पनि अटोमेटिक लाग्यो,
ल चस्मा पनि अटोमेटिक।
घाम एकदम सेतो लाग्यो भएर चस्मा लगाएर आएको थिएँ। यो अस्ति नयाँ वर्षको उपलक्ष्यमा ल्याएको चस्माले पनि एकदम राम्रो राम्रो काम गर्दो रहेछ। अब यसो घाम सनलाइटबाट बच्न सकिन्छ, त्यही हो। यो लगाइसकेपछि अलिकति शीतलै महसुस हुने रहेछ, चर्को घाम जस्तो नदेख्ने भएर शीतल महसुस छ। यहाँको छ्यापी छ्यापी लसुन खुर्सानी, त्यसपछि यहाँ मुसुरो रोप्नु भएको थियो, मुसुरो पनि पानी नपरेर सुकेर मरे। हाम्रो टनेल यतातिर हो, म देखाउँछु। यो हाम्रो न्यू टनेल यता दुईवटा, यता पनि अब मकै सकै के के लाउँछन्। अब सुरुङमार्गको गेट यही भइहाल्यो हाम्रो थानकोट जाने बाटो, यहाँ साफ गर्दैछन्। अब यो चौतारा टुलटुल डाँडा, सुरुङमार्ग भनेको त्यो दुईवटा गाडी जोडिन लागेको छ, त्यहीँनिर हो। अब टनेलतिर चस्मा त एकदमै डार्क जस्तो लाग्यो होइन, त्यही भएर यसो हेरेको थिएँ मैले। यस्तो उज्यालो घाममा पनि अलि अँध्यारै जस्तो देख्यो कि, यो अलिकति अन्ध मान्छेले लाउने जस्तो लाग्यो, तै पनि ठिकै छ गडा उज्यालोमा हेर्नलाई। बुढिया यहाँ टमाटरको कटिङ गर्दैछन्, पात बेर्दैछन्, बोट बेर्दैछन्, लडेका बोटहरू उठाउँदैछन्। बोट हिजो अस्तिभन्दा ठुलो भइसकेको छ। म आएर पानी लगाइदिएको हलक्कै बढिगयो नि, यस्तो बढ्यो कि यस्तो बढ्यो कि हलक्कै बढ्यो। मेरो काम चाहिँ बोट बढाउने हो, फल होस् नहोस् बोट बढाउनु पर्छ मलाई चाँडै। अब यतातिर देख्न सक् साग चाहिँ पुरा छाँटेर लगिसकेका छन्। आज बिहान पनि हिजो पनि लगिसकेका छन्। हिजो 840 है कतिको ल्याएको थियो, आज 880को ल्याएको छ साग। यतातिर देख्न सक्नुहुन्छ यो कुन साग हो, यो रायो त होइन, टोकन्चा हो यो।
तोरी साग, तोरीको साग, यहाँ धनियाँ देख्न सक्नुहुन्छ, एकदम लहलहाउँदो धनियाँ। त्यसपछि यता तोरीको सागै भयो। उता रहेको छ सिमी, राजमा सिमी, सानोतिनो मकैको बोट पनि छ जस्तो लाग्छ। अब यो दुईवटा टनेलमा चाहिँ टमाटर बोट लाउने कुरो थियो, त्यो कुरो मिलेन। अब पहिला यसमा लाउने, त्यसपछि यसबाट अलिअलि फल्न थालिसकेपछि यताको टनेलमा लाउने, त्यसपछि दुई स्टेप हुन्छ, त्यसपछि भाउ आए बेला पनि पर्न सक्छ, नआए बेला पनि पर्न सक्छ। त्यही हो। यहाँ काउलीको बिरुवाहरू पनि छ, काउलीको बिरुवा पनि लगाएको छ। मैले चिसो अचार र सानो गाजर ल्याएको थिएँ, अब बुढियालाई दिन्छु। ल बुढिया, गाजर र अचार अनि त्यसपछि स्लाइस खाना आयो हुन्छ, निन्द्रा लाग्यो भनेर मैले ल्याइदिएको थिएँ होइन। खाउँ खाउँ ल, ढिला गऱ्यो भने यो चिसो तातो हुन्छ फेरि। आइस त बनेको थिएन, त्यही भएर अब यो स्लाइस तातो हुनसक्छ। यहाँ राखिदिन्छु म। ल ठपक्क यहाँनिर। ल अहिलेको नास्ता पनि भरे खाजा त बाँकी नै छ। यहाँ एकदम हावा चले चिसो, रुममा बस्नुभन्दा पसलमा बस्नुभन्दा शीतल छ यहाँ। हावा चले, प्लास्टिक फ्यारफ्यार गर्दैछन् होइन। प्लास्टिक चाहिँ अब पोहोरको परारको भावनाले अहिले मैलो छ। मैलो भयो भने खासै टमाटर उत्पादन हुँदैन, किनभने यसलाई लाइट चाहिने हुन्छ, हिटिङ चाहिने हुन्छ टमाटरको बोटलाई। त्यही भएर यो एकचोटि सफा गर्नुपर्ने हो। के गर्ने खोइ, पानी अलिक समस्या छ यहाँनिर। खोलादेखि यहाँसम्म ल्याएर हाल्दाखेरि अलिकति मेसिनको फोर्स नपुग्ने हुँदाखेरि यो पखाल्नलाई अलिक समस्या छ। अब माथि सरफ र स्याम्पू लाएर मजाले घोट्यो भने सर्लक्क नयाँ जस्तो हुन्छ। यो लगभग 5 वर्ष जसो टिक्ने खालको प्लास्टिक थियो। के गर्नु, दुश्मनहरूले धोकेबाज काम गरिदिएपछि यस्तै हो। 1-1.5 वर्षमा उठाउनु पऱ्यो, सानो पनि उठाउनु पाएन राम्रोसँग। यो एक वर्ष गर्न पाए मेरो उता गएको 3 लाख प्लस एक्स्ट्रा खर्चहरू सबै उठ्ने हुन्थ्यो। मेरो स्कुटर पनि जान्थेन, बाइक पनि जान्थेन, खेत तहरा पनि उठ्ने थिएन। अर्को वर्ष लगभग 4-5 लाखभन्दा माथि नै कमाइ हुन्थ्यो होला। ठिकै छ, यस्तै हो। ठुलो दशा लागेको छ यो वर्ष, ठुलो दशाबाट मुक्त भएको छु। अब अर्का देश कस्तो रहेछ हेरेर पनि आइयो, 5-6 दिन काम पनि गरेर आइयो होइन। त्यहाँको तातो हावा, तातो गर्मी, त्यहाँको डुप्लिकेट हावा, विशेष गरी रुममा बस्दा डुप्लिकेट हावा पनि खाएर आयो। डुप्लिकेट हावाले हामी जस्ता नेपालका मानिसहरूलाई पचाउन गाह्रो हुँदो रहेछ। प्रायः जसो काम पनि पचाउन गाह्रो, चुप्प लगाएर बस भन्दा नि बस्न गाह्रो हुने खालको काम थियो त्यहाँ। 12 घन्टा ड्युटी भएको हुनाले त्यही हो। अब सकेसम्म नेपालमा के गर्छु भन्ने सोच त गरियो, के गर्ने के गर्ने के गर्ने भनेर सोचिरहेको छु। होटल पनि चल्दैन, खेती किसान गऱ्यो, बजार व्यवस्थापन छैन, टमाटर धेरै निस्क्यो भने भाउ छैन। गएका दुई तिन वर्ष अगाडि कालीमाटीमा सबै टमाटर ओइरहेको थियो, त्यस्तै पारा हुन नि बेर छैन फेरि यसपालि पनि। अब धेरै निस्क्यो भने दाम छैन, थोरै निस्क्यो भने पनि काम छैन। खेतको भाडा तिर्ने कि मलजल हाल्ने कि, अब यस्तो प्लास्टिक टनेल बाँसहरू बनाएको हुन्छ, नेट लगाएको हुन्छ, खर्च धेरै। अब रोप रोगन गरिदेखि कामै काम हुने, आफ्नो ज्याला पनि उठाउन गाह्रो काममा। अब जे काम गर्दा नि काम छैन भन्ने सोचले विदेश गएको थिएँ। अब विदेशमा पनि त्यही पारा हो, 1000-1200 तलब लिन नि गाह्रो, एक दिन छुट्टी लियो भने 2 दिनको एक्स्ट्रा काटिदिने। अब त्यही सिस्टमले यहाँ खट्न पाए हुन्थ्यो। यहाँ पनि रोजगारै छैन, जागिर छैन। खेतीपाती गरौँ न त भन्दाखेरि खेतीपाती पनि छैन, सबै प्लटिङहरू मात्र बनाइएको छ। अब अलिअलि हरियाली जङ्गल थियो माथि डाँडातिर, त्यहाँ पनि बनाइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले वहाँतिर। यहाँ कस्तो हरियाली जङ्गल जस्तो थियो, अब यहाँ हेर्नु न यस्तो पारा छ ल। यहाँ अब पुरै हरियाली थियो, अहिले मरुभूमि जस्तो हो। फेरि यो जग्गा लिए सबै बाँझो छन्, दुईतिर साइडमा एक्स्ट्रा रहेको जग्गा जमिनहरू सबै अब कोही ढुङ्गा खनाउन लाने, कोही माटो खनाउन लाने हुँदा, कोही ग्राभेल खनाउन लाने हुँदाखेरि अलिअलि आउने धान गहुँ उत्पादन पनि छैन। नेपालमा हुँदा हुँदा धान गहुँ समेत नपाउने भइसक्यो यस्तो पाराले। गएका समयहरूमा बुढापाकाहरूको समयमा धान गहुँ मकै कोदो फापर जौसौ भएभरका सबै पाउँथ्यो। अहिले ती कुराहरू पाउनलाई अब इन्डिया जानु पर्न सक्छ सायद पछिका दिनहरूमा।